दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्न नभुल्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। हामी राजनीतिक कर्मीलाई समृद्ध कसरी गर्ने थाहा छैन भन्दै परराष्ट्र मन्त्री आर्जु राणा देउबाको स्वीकारोक्ति। दार्चुलामा नेपाली भूमिमा भारतले बनायो तटबन्धन, अविलम्ब कूटनीतिक पहल गर्न माग। दुनियाँबाट बिदा हुनु अघि समाजको आधार तयार पारेर छोड्ने पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सदनमा गलत बोल्नेलाई तत्काल प्रतिवाद गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्ना नेताहरूलाई निर्देशन। शेखर कोइरालाको आरोप, सरकारले गभर्नर नियुक्ति नगरेर संविधान मिच्यो। वर्तमान शासन व्यवस्था टिकाउन सरकार लागि परिरहेको उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। वामदेव गौतमलाई रोक्न केपी शर्मा ओलीको अर्को प्रयास। सूर्य थापाले निवासमै गएर भेटे। के के भने त यसबारे विशेष रिपोर्ट। पानी रोक्न भारतले सिन्धु नदीमा संरचना बनाए हमला गर्ने पाकिस्तानले दियो चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहित समिति नै नेकपा माओवादी केन्द्रमा प्रवेश, रित्यो गाउँपालिकाको कमिटी। काङ्ग्रेस नै नीति तथा कार्यक्रममा सन्तुष्ट, प्रतिपक्षको कडा एक स्वर। प्राधिकरणसँग पैसा छैन, सरकारले ऋण नदिए टाँट पल्टिन्छौँ भन्दै हितेन्द्रदेव शाक्यको खुलासा। बिजुलीको महसुल बढाउने तयारीमा कार्यकारी निर्देशन हितेन्द्रदेव शाक्य। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूलाई भने विपक्षीले विरोधका लागि विरोध गर्दछन्, नीति तथा कार्यक्रम सही छ, विरोध गर्नुहोस्। नीति तथा कार्यक्रममा जनताको हितमा केही पनि नभएको नेता झलनाथ खनालको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीले भने हामी कसैसँग संलग्न हुँदैनौँ, हामी कुनै सैन्य गठबन्धनमा सामेल हुँदैनौँ भन्दै भारतलाई दिए कडा जवाब। नेपालका राजनीतिक दलहरू राज्य दोहनमा साधन बनेको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। र दर्शक महानुभावहरू, पोखरा विमानस्थलमा भयो अरबौं अरबौं घोटला, अब यहाँ जे पनि हुन सक्छ भन्दै नेकपा एमालेमाथि निकै ठुलो प्रहार। लन्डनमा हराएका नेपाली विद्यार्थी मृत अवस्थामा फेला लगायतका धेरै समाचारहरू छन् दर्शक महानुभावहरू। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, दुनियाँबाट बिदा हुनु अघि समाजवादको आधार तयार पारेर छोड्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको आधार तयार पारेर मात्रै यो दुनियाँबाट बिदा हुने सङ्कल्प आफूले लिएको बताएका छन्। दक्षिणकाली नगर समितिको चौथो नगर सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। पछिल्लो पटक पार्टीले आयोजना गरेको तराई मधेस जागरण अभियानबाट आफूलाई अझै उत्साहित थपिएको बताउँदै सङ्गठन निर्माणका लागि पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। सुशासन, सामाजिक न्याय र आर्थिक न्यायका लागि एकपटक सबैले दृढ सङ्कल्पका साथ सङ्गठन निर्माणको विस्तारको आवश्यकता रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भने जसरी म अहिले 71 वर्षको भए पनि नयाँ क्रान्तिको नेतृत्व गर्ने र समाजवादको आधार तयार पारेर मात्रै यो दुनियाँबाट जाने संकल्प लिएको छु। तपाईहरूले पनि यो आँट गर्नुभयो भने यो देशको राजनीतिक रङ्गमञ्च बदल्न सक्नुहुनेछ। साथै उनले आफूहरूको उपेक्षाभन्दा धेरै उपलब्धि अभियानबाट प्राप्त भएको दावी गर्दै प्रचण्डका अनुसार करोडभन्दा बढी जनतासँग यो अभियानका क्रममा संवाद पार्टीका नेताहरूले गरेको समेत बताएका छन्। हामीले पार्टी केन्द्रको बैठकमा समीक्षा गर्यौं र अभियान चलायौं। झन्डै 2 महिना लाग्यो हामीलाई तराई मधेस जागरण अभियान सक्नका लागि। हाम्रो अपेक्षाभन्दा धेरै भयो काम, प्रचण्डले भने। प्रचण्डले हजारौं होइन लाखौं होइन झन्डै 1 करोड जनतासँग संवाद गर्दै गयौं। कञ्चनपुरसम्म पुग्दा यो अभियान नेकपा माओवादी केन्द्रको मात्रै नभई राष्ट्रिय अभियान बन्न पुगेको बताएका छन्। भ्रष्टाचार विरोधी अभियानका विषयमा आफू सरकारमा हुँदा नेपालको इतिहासमै नभएको रेकर्ड ब्रेक हुने गरी आफूले काम गरेको प्रचण्डको जिकिर रहेको छ।
दर्शकबिन, यसैबीच यता हामी राजनीतिक कर्मीलाई समृद्ध कसरी गर्ने थाहा छैन भन्दै परराष्ट्र मन्त्री आर्जुना देउवाले स्वीकारोक्ति गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउवाले गैर आवासीय नेपाली संघ एनआरएन भित्र राजनीतिक नगर्न आग्रह गर्दै यस्तो बताएका हुन्। शनिबार वैशाख 20 मा काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनको एकता महाधिवेशनमा उनले यस्तो आग्रह गरेका हुन्। राजनीति गर्ने ठाउँ फरक रहेको उनले उल्लेख गरिन्। एनआरएन संस्था राजनीति गर्ने ठाउँ नभएकोमा उनले जोड दिँदै उनले एनआरएनमा रहेर देश समृद्ध बनाउन सहयोग गर्नुपर्ने बताए। राजनीतिक गर्नेलाई समृद्ध कसरी ल्याउन सकिन्छ भन्ने राम्रोसँग जानकारी नहुने भन्दै उनले विदेशमा देखेका र भोगेका विषयलाई नेपालमा गएर परिणाम दिन सकिने उनले धारणा व्यक्त गरेका छन्। यहाँ आएर राजनीतिक नगरिदिनुस्, यहाँ आएर देशलाई समृद्ध बनाउन तपाईहरूले सहयोग गरिदिनुहोस्। उनले भनेकी छिन्, हामी राजनीतिक गर्नेलाई त्यति धेरै समृद्ध कसरी गर्ने भनेर थाहा छैन। परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउवाले गैर आवासीय नेपाली आफ्नो परिवार, समाज, गाउँ र समुदाय विकास गर्ने महत्व माध्यम भएको समेत बताएकी छिन्। उनले अन्ततः हामीहरूलाई विकास कसरी गर्ने हो भन्ने कुरो थाहा नभएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता दार्चुलामा नेपाली भूमिमा भारतले तटबन्धन बनाएको छ। अविलम्ब कूटनीतिक पहल गर्न माग गरिएको छ। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित वीरेन्द्र वनको पारिपट्टिको नेपाली भूमिमा भारतले तटबन्धन निर्माण गरेकामा त्यसको स्थानीय राजनीतिक दल तथा बासिन्दाले विरोध गरेका छन्। 2070 सालको बाढीपछि भारततर्फ पसेको नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरेको छ। नेपाली भूभागमा भारतीय पक्षबाट एकतर्फी रूपमा तटबन्ध निर्माण भइरहेकाले त्यसलाई अविलम्ब रोक्न कूटनीतिक पहल थालिनुपर्ने माग गर्दै नेकपा एमाले जिल्ला कमिटी समेतले प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाएको छ। महाकाली नगरपालिका 4 र 5 भएर बग्ने महाकाली नदी किनारामा छिमेकी भारतले तटबन्ध निर्माण गरिरहेको छ। नेपाली भूमि मात्र नभई नदीको धार नै परिवर्तन हुने गरी तटबन्ध निर्माण गरिरहेकाले त्यसलाई रोक्न प्रमुख जिल्ला अधिकारी अनिल पौडेल मार्फत परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउँदै ज्ञापन पत्र बुझाइएको छ। तर दर्शक महानुभावहरू, भारतका नेताहरूलाई रिझाउन शीर्ष नेताहरूको भनी दौडधुप रहेको छ, तपाईहरूले देख्नु भएको छ। दर्शक नेता भने शेखर कोइरालाले सरकारले गभर्नर नियुक्त नगरेर संविधान मिचेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले बाध्यतामा एमालेसँग मिलेर सरकार गठन गरेको पनि बताएका हुन्। प्रेस युनियन नवलपुरले कावासोतीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै दुई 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 महिनामै सरकार परिवर्तन हुन थालेपछि एमालेसँग मिल्न बाध्य भएको उनले बताउँदै उनले पहिलो र तेस्रो चौथो पार्टी मिलेर सरकार बनाउने र दोस्रो पार्टी सधैँ विपक्षमा बस्ने गरेको अभ्यास दुई पार्टी मिलेको बताएका छन्। उनले भने अहिले सरकारको नेतृत्व काङ्ग्रेसले लिएको छैन, एमालेका अध्यक्ष ओलीजीले लिनु भएको छ। 7 बुँदे सहमति भनेको छ, संविधानमा परिमार्जित गर्ने भनिएको छ, दण्डहीनताको अन्त्य र सुशासन दिने, डेलिभरी राम्ररी दिने भनिएको छ, सधैँ देशको आर्थिक अवस्थामा सुधार गर्ने भनिएको छ। गभर्नरको पदावधि सकिनु अघि नै नयाँ गभर्नर नियुक्त गर्न सिफारिस भइसक्नुपर्ने, तर अहिलेसम्म पनि गभर्नरको म्याद सकिएको 2 महिना भइसक्दा पनि नयाँ गभर्नर नियुक्ति नगरेर संविधान मिच्ने काम गरेको आरोप लगाएका छन्। यो सरकारले सुशासन दिँदै नसकेको समेत शेखर कोइरालाले आरोप लगाएका छन्। दर्शकवृन्द, यसैबीच यता वर्तमान शासन व्यवस्था टिकाउन सरकार लागि परिरहेको उप प्रधानमन्त्रीले बताएका छन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान शासन व्यवस्था टिकाउनका लागि सरकार लागि परिरहेको बताएका छन्। शनिबार ललितपुरमा सदस्य समाज यलले 11औं स्थापना दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री प्रकाशमान सिंहले अहिलेको सरकार 2072 को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको कार्यान्वयन गर्ने प्रतिबद्धता रहेको बताएका छन्। उनले भएका कमी कमजोरीलाई सुधार गरेर संविधानको मर्म र भावना अनुरूप हरेकको जीवन र जीविका उपार्जन सहज बनाउने गरी अगाडि बढिरहेको बताएका छन्। उनले नागरिकको जनजीवन सहज बनाउनका लागि राजनीतिक स्थिरताको आवश्यक भएकाले अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका केही अन्य राजनीतिक दलको सरकार बनाएको बताएका छन्। दर्शकबिन, यसैबीच यता वामदेव गौतमलाई रोक्ने केपी शर्मा ओलीले अर्को प्रयास गरेका छन्। सूर्य थापाले निवासबाटमै गएर भेट गरेका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले राष्ट्रिय सभाका सदस्य वामदेव गौतमसँग भेट गरेपछि वामदेव बारेको राजनीतिक फेरि तरङ्गित बनेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने सूर्य थापाले शनिबार बिहानै वामदेव गौतमको भैँसीपाटी स्थित निवासमा पुगेर भेटघाट गरेपछि राजनीतिक तरङ्ग उत्पन्न भएको हो।
थापाले सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै भेटघाट महत्त्वपूर्ण भएको जानकारी दिएका छन्। उनले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको हैसियतमा आफूहरूले आफ्नो निर्वाचन क्षेत्र र जन्मथलोका लागि मिलेर केही गर्न लागि पर्ने समझदारी थालेको समेत उल्लेख गरेका छन्। थापाले लेखेका छन्, वरिष्ठ राजनीतिज्ञ राष्ट्रिय सभा सदस्य कमरेड वामदेव गौतमसँग भैँसीपाटी स्थित निवासमा महत्त्वपूर्ण भेटघाट भएको छ। मूलत प्युठानमा उहाँको समयमा थालनीको प्रक्रियामा रहेका केही कामहरूप्रतिको लगाव र जोड जिउँदो जल्दो नै रहेको छ, जाग्दो नै रहेको छ। हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको हैसियतमा दुवैले आफ्नो निर्वाचन क्षेत्र र जन्मथलोका लागि मिलेर काम गर्न लागि परिरहेको समझदारीको लागि थालेका छौँ। शुक्रबार सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको सांसदको संयुक्त बैठकमा वामदेव गौतम नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग सँगै बसेपछि वामदेव गौतम अब एकीकृत समाजवादी पार्टीमा जाने अड्कलबाजी सुरु भएको थियो। त्यस घटनापछि केपी शर्मा ओलीले सूर्य थापालाई वामदेव गौतम भेट्न पठाएको राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता अब यहाँ जे पनि हुन सक्छ। निकै चर्चामा छ यति बेला पोखरा विमानस्थल निर्माण क्रममा भएको 10 अर्ब घोटला प्रकरण। तर लुकेको अर्को पक्ष चाहिँ के हो भने यस्ता भ्रष्टाचार प्रकरणमा नीतिगत निर्णय गर्ने राजनीतिक तबकालाई काले काले मिलेर खाउँ भाले शैलीमा माननीयहरूले नै छुट्याउँदा रहेछन् र कर्मचारीलाई मात्र डामडा रहेछन् भन्ने छर्लङ्ग देखिएको छ। नेता जोगाउने त्यही चलनलाई सांसदीय उपसमितिको पछिल्लो प्रतिवेदनले पनि निरन्तरता दिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले पोखरामा भ्रष्टाचार भएको निष्कर्ष त निकाल्यो, तर दर्शक महानुभावहरू, निर्णयकर्ताहरूको नाम नराखिनुमा चाहिँ चर्चित उखान जोगीबाट भैँसी डराउने, भैँसीबाटै जोगी डराउने मेल खाना आउँछ। उखान अनुसार बहुरङ्गी कपडा र त्रिशूल देखेर भैँसी डराउँछ अनि ठुलो आँखा पारेर जोगीतिर हेर्छ। उता भैँसीका सिङ र डरलाग्दा आँखा देखेर जोगी डराउँछ। अहिलेको प्रतिवेदनमा पनि यही भएको त्यही छ। विभिन्न कालखण्डमा आफूले पनि गरेका त्यस्तै कर्महरूको दोष भोलि आफूमाथि अर्को समितिले नलगाओस् भनेर निकै शुद्धता बुद्धि हुँ भन्ने राजेन्द्र लिङ्गदेन समेत नरम बनेका हुन्। नेकपा एमालेका दुई सांसद गोकुल प्रसाद बास्कोटा र तारा राईले प्रतिवेदनमा ढिलो गरी हस्ताक्षर मात्रै गरेनन्, बरु दोष लगाइएका कर्मचारीहरूलाई प्रत्यक्ष भेटेर सफाईको मौका नदिएको अनि धेरै प्राविधिक कुरा भित्रभित्रै नहरिएको आरोप समेत लागेको छ। दर्शक महानुभावहरू, यति बेला सार्वजनिक लेखा समिति समक्ष बुझाइएको सो प्रतिवेदन अब त्यसै घर्रामा थन्किने हो वा थप निर्णयका लागि पेश गरिन्छ भन्ने चाहिँ प्रतिपक्षको विषय बनेको छ। उक्त समितिको सभापति ऋषिकेश पोखरेलले एमाले सांसद हुन्। जानकारहरूका अनुसार यही प्रतिवेदनका आधारमा अख्तियारलाई कारबाहीका लागि लेखी पठाउने वा सरकारलाई दोषी उप कारबाहीको निर्देशन दिने सम्भावना निकै कम छ। अहिले नै कर्मचारी तहमा मात्रै दोष थोपारेर त्यसलाई कार्यान्वयनमा लैजाने अनि मात्रै मन्त्री र उपल्लो तहकालाई सधैँका लागि उन्मुक्ति दिने काम पनि हुन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, यहाँ भ्रष्टाचार पनि सबै दल गरेर मिलेर गर्छन्, तर कोही कर्मचारी मात्रै दर्शक महानुभावहरू यति बेला फसन भन्ने भाष्य निर्माण झन्झन गहिरिँदै गएको छ। यो देशमा एउटा म सपुत खोजिरहेको छु भन्ने गीतले नेपालमा सार्थकता पाउलो जस्तो होला भनेर यति बेला सामूहिक सञ्जालमा टिप्पणी भएको छ। दर्शकवृन्द, यसैबीच नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको बताएका छन्। शनिबार काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ एनआरएनको एकता महाधिवेशनलाई सम्बोधन गर्दै उनले लोकतन्त्रमा दलहरू चाहिने तर राजनीतिक दलहरू स्वार्थ समूह बनिरहेको बताएका छन्। उनले लोकतन्त्रमा राजनीतिक दलहरू नै विचारका वाहक हुने बताउँदै उनले राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक वातावरण बन्ने जिकिर गरे। उनले नेपालका राजनीतिक दलहरू नयाँ रहेको र दलहरू विचार, राजनीति, सिद्धान्त, आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूह जस्तो भएर जसरी पनि निर्वाचन जितेर सत्तामा पुग्ने खेलमा सीमित रहेको बताएका छन्। उनले राजनीतिक दलहरूले सरकारलाई बिना लगानी सम्पत्ति आर्जन गर्ने माध्यम बनाएको बताउँदै राजनीतिक दलहरू विचार, सिद्धान्त, आदर्श, नैतिकता वाहक हुन नसकेको उनको भनाइरहेको छ। दलीय आबद्धता अब नेपालका निमित्त ठूलो बाधक बनिरहेको जिकिर गर्दै नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्।
दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूलाई विपक्षीले विरोधका लागि विरोध गर्दछन्, नीति तथा कार्यक्रम सही छन्, ढुक्कले समर्थन गरौं, सांसदमा अरूको विरोध गरौं भनेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार संघीय संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा देश राजनीतिक स्थायित्व, विकास र सुशासनका लागि लक्षित रहेको भन्दै आफ्नो दलका सांसदहरूलाई ढुक्क भई समर्थन गर्न निर्देशन दिएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले स्थिर सरकार, राजनीतिक स्पष्टता र सुशासन कायम गर्दै आर्थिक विकासलाई तीव्रता बनाउने सरकारको योजना रहेको जानकारी दिएका छन्। हाम्रा नीतिहरू सही छन्, यसमा साथीहरू ढुक्कले लागि हुन्छ, आफ्ना नेताहरूलाई ब्रिफिङ गर्दै उनले भने, संसदीय प्रक्रियामा विपक्षीले विरोधका लागि विरोध गर्ने भएकाले तिनका कुराहरूमा सत्यता छ कि भनेर लाग्नु पर्दैन। हामीले सही कुराको पक्ष दृढतापूर्वक लिनुपर्छ। हामी विपक्षमा रहँदा सही कुराको विरोध गरेका थिएनौँ भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री ओलीले भने, हाम्रो दलमा वैचारिक एकता छ, स्पष्टता र दृढ हामीसँग छ। यो स्पष्टता र दृढलाई संसदका गतिविधिमा अझ प्रभावकारी रूपमा प्रकट गर्नुहुनेछ भन्ने विश्वास लिएको भन्दै आफ्ना सांसदलाई प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले सरकार पछाडि परिएका समूहको उत्थानका लागि प्रतिबद्ध रहेको र नीति तथा कार्यक्रममा समाजप्रति उत्तरदायी, प्रतिपक्षप्रति संवैधानिक रूपमा सहकार्य गर्ने, शान्ति सुव्यवस्थाप्रतिको जिम्मेवार बोध र जनताप्रति जवाबदेही हुने गरी तयार रहेको बताएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सरकारले विकासको लाभबाट वञ्चित समुदायको पहुँच सुनिश्चित गर्न स्पष्ट दृष्टिकोण काम गरिरहेको छ। दर्शक नेता भने लन्डनमा हराएका एक नेपाली विद्यार्थी मृत अवस्थामा फेला परेका छन्। केही दिन अघि लन्डनबाट हराएका नेपाली विद्यार्थी सुशान ओलीको शव फेला परेको छ। गत अप्रिल 23 तारिकदेखि लन्डनबाट सम्पर्कविहीन सुशानको शव अप्रिल 28मा लन्डन थेम्स नदीमा फेला परेको बेलायती प्रहरीलाई उद्धृत गर्दै लन्डनको नेपाली दूतावासले पुष्टि गरेको छ। यसअघि सुशान सम्पर्कविहीन भएको दिन उनको मोबाइल, पासपोर्ट, पर्स सहितका सामग्री लन्डन सदर्क स्थित थेम्स नदीको पुलमा भेटिएका थिए। त्यसपछि प्रहरीले थेम्स नदी आसपासमै केन्द्रित भएर उनको खोजीलाई अगाडि बढाएको थियो। प्रहरीको खोजीका क्रममा गत अप्रिल 28 का दिन थेम्स नदीमा सुशानसँग मिल्दोजुल्दो युवकको शव भेटिएको थियो। उक्त शव सुशानको हुन सक्ने आशंका गरी पनि प्रहरीले पुष्टि भने गरेको थिएन। लन्डनको नेपाली दूतावासको सहयोगमा नेपालबाट फिङ्गर प्रिन्ट मगाएर अनुसन्धान गर्दा भने उक्त शव सुशानकै रहेको निष्कर्षमा बेलायती प्रहरी पुगेको जानकारी प्राप्त भएको छ। दर्शक यसैबीच नीति तथा कार्यक्रममा जनताको हितमा केही छैनन् भन्दै झलनाथ खनालले दुईवटा हात्ती जस्ता पार्टीहरूको सरकार छ, महाकालीको सिमानामा छिमेकीले घोच्दा चाइचुइ गर्दैन भन्दै कटाक्ष गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले दुईवटा हात्ती जस्ता पार्टीहरू मिलेर सरकार बनेको भए पनि केही काम गर्न नसकेको टिप्पणी गरेका छन्। पार्टी निकट आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनलाई शनिबार सम्बोधन गर्दै उनले भने, दुईवटा हात्ती जस्ता पार्टीहरू सरकारमा छन्, तर काम चाहिँ मुसाले जस्तो पनि गर्न सकिरहेका छैनन्। यो प्रकारको परिस्थिति आज भएको झलनाथ खनालले बताए। देश राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले पनि सङ्कटग्रस्त रहेको बताएका छन्। नेता खनालले थपे, राष्ट्रियता पनि सङ्कटग्रस्त छ। यो देशका अनेक भागहरूमा बाहिरबाट अनेक ढङ्गले घोप्ने कामहरू भइरहेको छ। महाकालीको सिमानामा घोप्दैछन्, अनेक ठाउँमा यस्ता कुराहरू भइरहेका छन्, तर यो सरकार कानमा ठेडी राखेर बसिरहेको छ। चाइक्क चुइक्क बोल्दैन, बरु मुसा चाइचुइ गर्छ। यस्तो अवस्थाबाट देश गइरहेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम जनताको हितमा केही पनि नभएको बताउँदै उनले भने, न भूमि सुधारको कुरा न त कृषि क्रान्तिको कुरा, जनताले चाहेको केही छैन, परम्परागत खालको मात्रै भएको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता पानी रोक्न भारतले सिन्धु नदीमा संरचना बनायो भने हामी हमला गर्छौँ भन्दै पाकिस्तानले चेतावनी दिएको छ। पहलगाममा हमलापछि भारत र पाकिस्तान बीच तनाव बढिरहेका बेला पाकिस्तानका रक्षा मन्त्री खवाज अफिसले शुक्रबार भारतमाथि आक्रमण गर्ने चेतावनी दिएका छन्।
जियो न्युयोर्क रिपोर्टका अनुसार अफिसले यदि भारतले सिन्धु सम्झौताको उल्लङ्घन गर्छ र सिन्धु नदीमा बाँध बनाउँछ भने पाकिस्तानले भारतमाथि आक्रमण गर्ने चेतावनी दिएका हुन्। यसैबीच भारतीय सेनाले मे 2-3 को राति पाकिस्तानी सेनाले जम्मू कश्मीरको कुपवाडा, उरी र अखनुर क्षेत्रमा नियन्त्रण रेखा पार गरी गोलाबारी गरेको आरोप लगाएको छ। दुवैतर्फबाट लगातार 9 दिन गोलाबारी भइरहेको जानकारी प्राप्त भएको छ। यता पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारको एक्स खाता पनि भारतमा ब्लक गरिएको छ। केही दिन अघि तरारले पाकिस्तानमाथि भारतीय आक्रमण भएको दावी गरेका थिए। यसअघि शुक्रबार भारतले पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफको आधिकारिक युट्युब च्यानल र इन्स्टाग्राम खाता ब्लक गरेको थियो। अप्रिल 22मा पहलगामको बैसन उपत्यकामा आतंककारी गोलीबारीमा 26 पर्यटकको मृत्यु भएको थियो। त्यस बेलादेखि भारत र पाकिस्तान बीच तनावको स्थिति सिर्जना भएको छ। त्यो आक्रमणमा एकजना नेपाली पर्यटकको पनि मृत्यु भएको थियो। दर्शकवृन्द, यसैबीच यता आन्दोलन गरेको भन्दै आवासीय चिकित्सकहरूलाई कलेज प्रवेशमा रोक लगाइएको छ। निजी मेडिकल कलेजले आवासीय चिकित्सकहरूलाई कलेज प्रवेशमा रोक लगाएका छन्। आफूहरू विरुद्धमा आन्दोलन गरेको भन्दै निजी मेडिकल कलेज सञ्चालकहरूले आवासीय चिकित्सकहरूलाई प्रवेशमै रोक लगाएका हुन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले अहिले निजी मेडिकल कलेजहरूले प्रवेश नै नदिएको बताएका छन्। त्यसरी आवासीय चिकित्सकहरूलाई प्रवेशमा रोक लगाउनेहरूमा Kathmandu medical college, KMC, Nobel medical college, CMC medical college लगायतले प्रवेशमा रोक लगाएका हुन्। आन्दोलनपछि कलेज गएका उनीहरूलाई पैसा पनि नदिने, पढ्न पनि नआऊ नभन्ने भन्दै प्रवेश नदिएको बताइएको छ। चिकित्सा शिक्षा आयोगले 16औं बैठकको निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई 8औं तहको सरकारी मेडिकल अधिकृत सरह निर्वाह भत्ता दिने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई सार्वजनिक रूपमा कटाक्ष गरेकी उपमेयर सुनिता डङ्गोलले सोसल मिडियामा आफ्नो महानगरभित्र कसैसँग झगडा नभएको बताएकी छन्। काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलले महानगरभित्र कसैसँग कुनै झगडा नभएको बताएकी छन्। मेयर बालेन्द्र शाह बालेन शाह सहित सङ्केत गर्दै उनले महानगरमा कसैको कसैसँग झगडा नभएको बताएकी हुन्। सोसल मिडियामा मात्रै हो, महानगरभित्र कहीँ कसैको झगडा छैन उनले भनिन्। काठमाडौँको सोल्टी मोड स्थित हायत सेन्ट्रिङ होटलमा आइएसआरले आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी कार्यक्रममा उनले खोटाङको दिक्तोल रूपकोट मजुवागढीको मेयर तीर्थराज भट्टराईले राखेको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका छन्। उनले विभिन्न भिडियो फोटोहरूको जबरजस्ती एडिट गरेर यस्तो देखाइएको उनले बताएकी छन्। अब जबरजस्ती भिडियो एडिटिङ गरेर झगडा पारिदिन्छन्, कहाँको कहाँको भिडियो जबरजस्ती मिलाइदिन्छन् भने त्यसलाई म केही भन्नु छैन। उनले भनिन्, कता कताको फोटो एडिट गरेर झगडा भएको जस्तो बनाइदिन्छन् भने त्यसमा पनि मेरो भन्नु केही छैन। यद्यपि संस्थागत रूपमा कोही केही पनि झगडा नभएको, तर प्रजातन्त्रमा वाद विवाद र संवाद हुनुपर्ने सुनिता डङ्गोलले बताएकी छन्। तर as an institution I am very much committed to institution. I am very much committed to my people उनले भनेकी छन्। महानगरपालिकालाई मैले झगडा गरेको कारणले अहित हुन्छ भने म झगडा गर्दिनँ, तर त्यो भन्दा भन्दै डेमोक्रेसीमा वाद विवाद अनि संवाद हुन जरुरी छ। चित्त बुझ्छ चित्त बुझ्दैन सल्लाह गर्ने हो, संवाद गर्ने हो, निचोडमा ल्याउने हो, त्यसमा हरदम प्रयास गर्छु, सुनिता डङ्गोलले बताएका छन्। केही दिन अगाडि दर्शक महानुभावहरू रवि लामिछानेलाई लक्षित गर्दै र काठमाडौँका मेयर बालेन्द्र शाहलाई लक्षित गर्दै स्टन्ट गरेर देश नबन्ने बताउँदै आएकी थिइन्। त्यसपछि नेपाली जनताहरूले उनको प्रतिकार गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र सुनिता डङ्गोलको भनाई जोडेर भिडियो भाइरल भएको थियो। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब नेकपा एमालेमा विद्यादेवी भण्डारीको डर रहेको छ। नेकपा एमाले महाधिवेशन यसै वर्ष हुने भएको छ। केपी शर्मा ओली नेकपा एमालेमा एक छत्र राजलाई निरन्तरता दिने रणनीतिमा सक्रिय रहेको एमालेका नेताहरूले बताएका छन्। झण्डै एक दशकदेखि पार्टीभित्र प्रतिस्पर्धीहरूलाई कमजोर बनाउँदै अगाडि बढेका प्रधानमन्त्री केपी शर्मा ओली तेस्रो पटक पनि पार्टी नेतृत्वमा जाने दाउमा देखिएका छन्। एमालेको नवौं महाधिवेशनबाट पहिलो पटक अध्यक्ष बनेका प्रधानमन्त्री ओली दशौं महाधिवेशनबाट पनि अध्यक्षमा दोहोरिएका थिए। उनी अब पनि अध्यक्ष बन्ने तयारीमा रहेको निकट नेताहरूको दावी छ। यसैले पनि ओली जसरी पनि अध्यक्ष बन्ने तयारीमा जुटेको नेताहरूले सुनाएका छन्। केही दिन अघि एक कार्यक्रममा केपी शर्मा ओलीले एमाले 20 वर्ष कसैले आश नगरे हुने भन्ने अभिव्यक्ति दिएका थिए। नेकपा एमालेको 76औं स्थापना दिवसका अवसरमा केपी शर्मा ओलीले भनेका थिए, कतिपयलाई मेरो उमेर र मेरो स्वास्थ्यको चिन्ता छ। अहिले म बिरामी छैन, अबको 20-25 वर्षपछि बुढो हुन्छु, कसैले हतार गरेर हुँदैन। केपी ओली बिनाको एमाले कसैले कल्पना गरेको छ भने त्यो सपना पुरा हुँदैन। उनले बारम्बार यस्तो अभिव्यक्ति दिइरहेका छन्। गत वर्ष पोखराको एक कार्यक्रममा पनि ओलीले यस्तै अभिव्यक्ति दिएका थिए। कसैले एमाले बिनाको देशको कल्पना गरेको छन्, केपी शर्मा ओली बिनाको एमाले किन खोजेको होला? तिनको मनसाय राम्रो भए त म सरक्क छोडिदिन्थे, उनले भनेका थिए। कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली भनिदिए यसो गर्थ्यो उसो गर्थ्यो लाग्या होला, नभइदिए। मैले पोहोर परार पनि भनेको थिएँ, जुङ्गा अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, पलाउन थालेको छ। यो रोपेको होइन, आफै पलाउन थालेको छ। मैले नि 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ भन्दै दर्शक महानुभावहरू केपी शर्मा ओलीको डर पोखिएको थियो।